नमस्कारम सद्‌गुरु। कुम्भ मेलाको महत्व के छ र यसबाट अधिकतम फाइदाको लागि हामीले आफूलाई कसरी तयार गर्नुपर्छ?
हेर्नुहोस्, सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ कुम्भ के हो। कुम्भ शब्दको शाब्दिक अर्थ भाँडो वा घडा हो। कथा यस्तो छ, कसैले जीवनको अमृत पाउनको लागि समुद्रको मन्थन गरिरहेका थिए। सुरुवातमा सतहमा पोइजन आयो र शिवले त्यसलाई पिए र उनी निलो भए। यदि त्यो उनको शरीरभित्र पसेको भए त्यसले उनलाई असर गर्ने थियो। त्यसैले उनको श्रीमती गइन् र उनको घाँटीमा समाटिन् र त्यसलाई त्यहीँ रोकेर राखिन् र त्यसैले उनको घाँटी निलो भयो, किनभने त्यो त्यहीँ रोकिएको थियो। यो निकै शक्तिशाली प्रतीकात्मक कथा हो कि कसरी पोइजनहरू हरेक दिन तपाईँ कहाँ आइरहेका छन् थुप्रै तरिकाले। यो आवश्यक छैन कि यो खानाकै रूपमा आउनेछ। विचारको रूपमा, आइडियाको रूपमा, भावनाको रूपमा तपाईँको जीवन पोइजन बन्न सक्छ, होइन र? जीवन पोइजन बन्नुको अर्थ यो होइन कि तपाईँले कुनै केमिकल सेवन गर्नुभयो। तपाईँको दिमागमा एउटा गलत विचार आयो भने यसले निकै खराब रूपमा पोइजन गर्नेछ, तपाईँलाई थाहा छ, होइन र? त्यसैले महत्त्वपूर्ण कुरा भनेको एउटा साधनको निर्माण गर्नु हो जहाँ तपाईँले विशुद्धि बनाउनुहुन्छ। विशुद्धि शब्दको अर्थ हो फिल्टर वा छान्ने। तपाईँले यस्तो छान्ने बनाउनुहुन्छ ताकि पोइजन बस यहीँ रहन्छ। यदि यो बस यहीँ रहन्छ भने,
Out.
यदि यो भित्र जान्छ भने तपाईँले हा हु गर्न सक्नुहुन्न।
It's gone.
जब यो भित्र पस्छ यसले सबै कुरामा असर पार्नेछ। त्यसैले कथामा भनिन्छ कि उनले यसलाई रोकिन्। यो तपाईँलाई यो भन्नको लागि हो कि त्यहाँ एउटा तरिका छ जसबाट नकारात्मक कुराहरू रोक्न सकिन्छ। यो यसै पनि आउनेछन्, यसलाई कसैले रोक्न सक्दैन। तपाईँ पहाडको गुफामा गएर बसे पनि त्यहाँ पनि केही आउनेछ। तर यदि तपाईँमा छान्ने छ भने तपाईँ जहाँ पनि जान सक्नुहुनेछ। पोइजन जहाँ भए पनि शिवले भन्थे कि म यसलाई पिउनेछु, किनभने उनमा कुनै समस्या थिएन, उनको राम्रो छान्ने थियो र उनले यही रोक्दथे। तर जब अमृत आयो र सबैले त्यसलाई पाउने कोसिस गरे, किनभने यसले उनीहरूलाई अमर वा तागतिलो, बलवान वा जे भए पनि बनाउने मानिन्थ्यो र यसलाई पाउने झडपमा यो पोखिन पुग्यो र यो चार विभिन्न ठाउँमा पोख्यो। त्यहाँ केही भूगोलीय र आकाशीय कारणहरू छन् कि किन हामीले यस चार ठाउँको पहिचान गर्यौं। सामान्यतया यसलाई प्रयाग वा सङ्गम भन्ने गरिन्छ। दक्षिणमा हामी यसलाई सङ्गम भन्छौँ र उत्तरमा यसलाई प्रयाग भनिन्छ, किनभने दुई नदीहरू निश्चित बलपूर्वक मिलिरहेका हुन्छन्। जब पानीका दुई निकायहरू निश्चित बलका साथ निश्चित अक्षांशमा मिल्छन् र वर्षको कुनै निश्चित समयमा यसले निकै ठूलो जीवनको सम्भावना सृजना गर्दछ। प्रयागको अर्थ हो कि त्यहाँ पानीको निश्चित मन्थन छ, किनभने तपाईँको शरीरको 72% हिस्सा नै पानी छ। त्यसैले यदि तपाईँ निश्चित ठाउँमा हुनुहुन्छ जहाँ पानीहरू निश्चित हलचलमा छन् भने यसले शरीरमा निकै ठूलो तरिकामा प्रभाव पार्छ र वर्षको निश्चित समयमा, विशेष गरी 12 वर्षमा एकपटक, जुन एक सौर्य चक्र हो, एक सौर्य चक्रमा एकपटक त्यहाँ यस्तो क्षण आउँछ जहाँ यसको सबैभन्दा अधिकतम प्रभाव हुन्छ। त्यो हो महाकुम्भ। अब त्यहाँ कसरी जाने? तपाईँ त्यहाँ 42 दिनको लागि रहेर आफ्नो साधना गर्नुपर्ने हुन्थ्यो। त्यसैले त्यहाँ अखाडाहरू छन् र सबैजना त्यहाँ जान्छन्। तर आज धेरैजसो मानिसहरू, धेरैभन्दा पनि लगभग सबैजना टुरिस्टको रूपमा गइरहेका छन्। उनीहरू त्यहाँ नागा बाबालाई हेर्न जान्छन्। ओ, यो मान्छे निकै भयानक छ। भयानक जस्तो केही पनि छैन, उसले केवल आफ्नो लुगा लगाइरहेको छैन, कुरा त्यति हो। मलाई लाग्यो सबैजना आफ्नो कपडा मुनि नाङ्गै नै हुन्छन्।
Hello?
तर मानिसहरू के नै भएको जस्तो गरेर हेर्न गइरहेका छन्। होइन, ऊ बस एउटा सामान्य मानिस हो जसले आफ्नो साधना गरिरहेको छ र उसले आफू कस्तो देखिन्छु भन्ने कुराको चिन्ता छैन। तर तपाईँ हेर्न चाहनुहुन्छ। त म भन्दैछु कि त्यसको पवित्रताको हिसाबमा परिस्थिति परिवर्तन भएको छ, तर प्राकृतिक परिस्थिति बदलिएको छैन, सामाजिक परिस्थिति बदलिएको छ।
मानिसहरूमा केही हदसम्म अपरिपक्वता आएको छ। उनीहरू त्यहाँ धेरैजसो फोटो खिच्न मात्र चाहन्छन्। तपाईँले त्यहाँ बसेका नागा बाबासँग सेल्फी खिच्न चाहने मान्छेहरूको सङ्ख्या हेर्नुपर्छ। यो पागलपन हो। तर जे भए पनि सांस्कृतिक घटनाको रूपमा यो पृथ्वीको सबैभन्दा अद्भुत कुराहरूमध्ये एक हो, किनभने 2013मा भएको पछिल्लो महाकुम्भमा सायद मकर सङ्क्रान्तिको दिन वा कुनै महत्त्वपूर्ण दिनमा थियो। एक दिनमा 4 करोड मानिसहरू, 4 करोड मानिसहरू एक दिनमा, र सबै कुरा सहज रूपमा भयो, बिना कुनै हङ्गामा, बिना कुनै असहजता, केही पनि भएन। पुरुष र महिला र बालबालिका, सबै प्रकारका मानिसहरू एउटै ठाउँमा 4 करोड मानिसहरू र राम्रोसँग व्यवस्थित। यो अविश्वसनीय छ, स्वव्यवस्थापित जस्तो। ती पक्षहरू छोडौँ, यसको कसरी उपयोग गर्ने? अवश्य पनि आज धेरैजसो मान्छेहरू, सबै अखडाहरू त्यहाँ 48 दिनसम्म बस्छन्, किनभने उनीहरू साधनाको लागि आएका छन्। मानिसहरू एक दिन दुई दिन जान्छन्। म भन्छु, यदि तपाईँ कुम्भ जानुहुन्छ भने कम्तीमा 3 दिनको लागि जानुहोस्, कम्तीमा 21 दिनको तयारीका साथ जानुहोस्। अझ बढी तयारी भए राम्रो हुन्छ, तर हामी पहिले नै नजिक छौँ। यदि तपाईँ कुम्भ जान चाहनुहुन्छ भने यति साधनाका साथ जानुहोस्। त्यो हो बिहान 21 मिनट 9 बजे अघि, सूर्य 30 डिग्री कोणभन्दा माथि उठ्नु अघि, र साँझमा पनि सूर्य तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट 30 डिग्री कोणभन्दा तल गएपछि बिहान 21 मिनट, साँझमा 21 मिनट बस पलेटी कसेर बस्नुहोस्। यदि तपाईँलाई अरू कुनै आसन थाहा छैन भने बस सामान्य पलेटी कसेर बस्नुहोस्। यदि तपाईँ मुद्रामा रहन चाहनुहुन्छ भने रहनुहोस्, अन्यथा त्यसले फरक पार्दैन। आफूमा ठूलो संलग्नतालाई ल्याउनुहोस् र केवल 21 मिनट महामन्त्र जप्नुहोस् र यसलाई सही तरिकाले गर्नुहोस्। म भन्दैछु यसलाई सही तरिकाले गर्नुहोस्, किनभने यो भयानक छ कि भारतमा समेत यसलाई बिगारिएको छ। अङ्ग्रेजी भाषामा उनीहरू AUM लेख्ने गर्छन्, तर भन्छन् ओम। होइन,
Om Namah Shivaya. Om Namah Shivaya. Om Namah Shivaya.
यो मन्त्र तपाईँले बिहान 21 मिनट, साँझमा 21 मिनट र कम्तीमा 21 दिनसम्म जप गर्नुहोस्। कम्तीमा 21 दिनको तयारी गरेर जानुहोस्। यदि तपाईँलाई यसको बारेमा थाहा पाउँदा 21 दिन बितिसकेको छ भने केही फरक पर्दैन, जति दिन भए पनि कम्तीमा 7 दिनको तयारी गर्नुहोस् र जानुहोस्। तपाईँले केही राम्रो कुरा आत्मसात गर्नुहुनेछ, किनभने हामी त्यहाँ धार्मिक दोषको कारण जाँदैनौँ। हामी जाँदैछौँ किनभने त्यहाँ जीवनको एउटा अद्भुत घटना भइरहेको छ। हामी यसको उपयोग गर्न चाहन्छौँ। त्यसैले यदि तपाईँ केही कुराको उपयोग गर्न चाहनुहुन्छ भने तपाईँले तयारी गर्नुपर्छ। यदि त्यहाँ बस भगवान बसिरहेको भए र उनले सबै कुरा गर्ने भए तपाईँ जसरी पनि जान सक्नुहुन्थ्यो। स्वर्ग जाने मानिसहरूको समस्या यही हो, उनीहरू जसरी पनि जान सक्छन् किनभने भगवानले हेरचाह गर्नेछन्। हामी भारतीय हौँ, यो हाम्रो कर्म हो, यसलाई हामीले नै हेर्नुपर्छ। एउटा धेरै ठूलो फरक छ, म चाहन्छु तपाईँ यो बुझ्नुहोस्। यो एकमात्र सभ्यता हो जसले आफ्ना मानिसहरूलाई यो सिकायो कि तपाईँको जीवन तपाईँको कर्म हो। तपाईँले जे गर्नुहुन्छ तपाईँले त्यही मात्र पाउनुहुन्छ। तपाईँले पाइरहनु भएको हरेक कुरा तपाईँले गरेको वा नगरेको कुराको परिणाम हो।
But
तर कसैले जादुई धर्महरू ल्याएर उनीहरूले भने चिन्ता नगर्नुहोस्, सबै कुरा भगवानले गर्नेछन्। तर तपाईँलाई थाहा छ मान्छेहरू यस्तो छन्, यदि कसैले, तपाईँलाई थाहा छ आजकल सेल्स चलिरहेको हुन्छ, यदि उनीहरू भन्छन् 10% छुट, 10% मात्र, कसैले भन्छ 50% छुट, धेरै मानिसहरू जान्छन्। यदि उसले 50% छुट दिँदैछ भने त्यो ठाउँमा के गलत भइरहेको छ तपाईँले हेर्नुपर्छ, होइन?
hello?
यदि म केही कुरा आधा मूल्यमा बेच्दैछु भने त्यहाँ केही गलत हुनुपर्छ, हो कि होइन? या त म यी सबै वर्षहरूमा तपाईँलाई ठग्दै थिएँ र अहिले म तपाईँलाई वास्तविक मूल्य दिँदैछु, वा अहिले त्यहाँ कुनै अन्य समस्या वा केही छ? 100% छुट। एउटा लिनुहोस् र अर्को फ्री। केही न केही त हुनुपर्छ। एकपटक यस्तो भयो, शङ्करन पिल्लाईले एउटा सानो सुविधा स्टोर चलाउँदै थिए र अर्को बायाँ साइडमा नयाँ सुविधा स्टोर खोल्यो र उनीहरूले बोर्ड राखे, सबै कुराहरूमा सुपर छुट, ठूलो बोर्ड, भद्दा देखिने बोर्ड। त्यसपछि दायाँ साइडमा अर्को पसल खुल्यो। त्यो मान्छेले भन्यो, एउटा किन्नुहोस् र अर्को फ्रीमा लानुहोस्। सबै कुरा, सबै कुरा, फोनदेखि रेफ्रिजरेटरदेखि सुन्तलासम्म, एउटा किन्नुहोस् र अर्को फ्रीमा लानुहोस्। मानिसहरू त्यहाँ लाइन लगाउन थाले। शङ्करन पिल्लाईले यो देखे र त्यसपछि उनले एउटा नयाँ बोर्ड पेन्ट गराए, मुख्य प्रवेशद्वार यहाँ। त तपाईँ कुम्भ जाँदै हुनुहुन्छ, महाकुम्भमा, जुन हजारौं वर्षदेखि चलिरहेको छ। कम्तीमा तयार भएर जानुहोस्, यति साधना गर्नुहोस्, बिहान साँझ 21 मिनट लगानी गर्नुहोस्, कम्तीमा 7 दिन। योभन्दा धेरै गर्नुहुन्छ भने अति राम्रो। र यदि तपाईँ महत्त्वपूर्ण दिनहरूमा जानुभयो भने तपाईँ मानिसहरूमाझ घुम्नुहुनेछ। यदि तपाईँ राम्रो डुबुल्की मार्न चाहनुहुन्छ भने त्यति लोकप्रिय नभएका दिनहरूमा जानुहोस्, तपाईँले नदी पाउनुहुनेछ, नत्र मानवताको नदी। तर सबैभन्दा अविश्वसनीय कुरा भनेको सबै प्रकारका मानिसहरू छन्। तपाईँलाई थाहा छ, धेरैजसो मानिसहरू टाढा वा दूरदराजका गाउँहरूबाट आएका हुन्छन्। रेल टिकट किन्न र त्यहाँ पुग्न उनीहरूको जीवनमा ठूलो कुरा हुन्छ। धेरैजसोले ती 2-3 दिनको लागि आफ्नो खाना प्याक गरेर ल्याएका छन्। उनीहरूले आफ्ना झोलाहरूबाट खाना निकालेर खाइरहेका हुन्छन्, किनभने उनीहरू रेस्टुरेन्टमा खान सक्दैनन्। यो उनीहरूको लागि धेरै महँगो हुन्छ। बस रेल टिकट किन्न, आफ्नो बुढी आमा र श्रीमती र बालबच्चाहरू लिएर त्यहाँ आउनु ठूलो कुरा हुन्छ। त्यसैले उनीहरूसँग कुनै बसोबास हुँदैन, कुनै लग्जरी टेन्टहरू हुँदैन, कुनै होटलहरू हुँदैन, केही पनि हुँदैन। नदी किनारमा उनीहरूले एउटा सानो आगो बाल्नेछन् र आफ्नै गीतहरू गाउनेछन्। यो अविश्वसनीय छ। यो भारत हो, यो भारतको सार हो। यो एउटा अद्भुत दृश्य हो, सांस्कृतिक दृश्य। साधनाको लागि त्यहाँ जाँदै हुनुहुन्छ भने तयार भएर जानुहोस्। त्यो नै जाने सबैभन्दा राम्रो तरिका हो।